हेलो हेलो नमस्ते, welcome to my vlog. अनि आज चाहिँ हिजो चाहिँ कस्तो पानी परेको थियो, आजबाट चाहिँ बल्ल दसैँ लागे जस्तो भयो। मस्त तरिकाले घाम लाख चारैतिर, यस्तो मजाले घाम लाख, बल्ल दसैँ सुरु भयो जस्तो भयो। अनि आज चाहिँ हाम्रो नानीको बुढा सागर चाहिँ बाहिरबाट आउँदैछ। अनि त्यही भएर नानीले चाहिँ हाम्रो गुरुङ घरको चाहिँ के के चाहिँ के चलन हुन्छ नि त, बाहिरबाट आएपछि चाहिँ लुङ्गी अनि के के दिने चलन हुन्छ नि त, त्यही भएर चाहिँ अलिअलि सामान दिने भनेर बजारतिर जाँदैछौँ। अनि ऊ चाहिँ राति आइपुग्छ होला सायद 8-9 बजे कति बजे आइपुग्छ। त्यही भएर हामी दुईजना चाहिँ बजार हिँड्न लागेको। हिजोसम्म कस्तो जाडो थियो, अहिले चाहिँ घाम लाएर यहाँ गर्मी भएछ। म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ नानी चाहिँ रेडी हुन माथि गएछ, त्यसपछि चाहिँ हामी अब बजार जान्छौँ। आज चाहिँ म माथिबाट देखाउँछु कस्तो मजाले घाम लाख, बादल हल्का हल्का लाख, तर दसैँ आए जस्तो भयो। दसैँ नै आउन लागिसक्यो अब। अनि लियो यहाँ सुतिरहेको चाहिँ मस्त तरिकाले। होइन लियो, यस्तो मस्त देखेछ दिन आज। अनि हाम्रो यहाँ फुल पनि, यो फुल कस्तो राम्रो छ, यहाँ पनि फुल है। यो पात चाहिँ हिजो माइजू र मैले लिएर आएको पानी दिनु जाने बेलामा। यो चाहिँ वाइट वाइट हो। खाजा खान लागि
त्यो साथीको नम्बरमा फोन हाल्नु हाल्नु उठायो, फेरि कति हाल्ने फेरि है आफ्नो लागि फेरि त्यही पनि त्यो भएर गरेन। अब हामी एकछिन हिँड्ने हो भन्नुभएको थियो के अरे अघि नै। आइपुग्ने आइपुगेपछि फोन गर्छु नि, रातको 2-3 बजे भन्नु बिचरा त्यो टेन्सन हुन्छ कि है आफ्नो मान्छेहरू। त्यही त नि।
नानी चाहिँ सामान किनेर अनि खाजा खाएर लाग्यो। ए नानी, अनि यहीँ आइपुग्यो प्याराग्लाइडिङ। हेर्नु त यहीँ आइपुग्यो। ओ झऱ्यो। फेवाताल हेर्ने भनेर आएको एकछिन। कस्तो आनन्द लाग्दो भएको है। हामी पनि आउने यहाँ, पानी पनि झऱ्यो। अब घर जान्छौँ हामी। त्यो पानी झरेको कि आउने बित्तिकै छ थप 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 परिरहेको चाहिँ। जाउँ जान्छौँ घरतिर। हामी चाहिँ घर आइपुग्यो। अहिले चाहिँ सानो एउटा केक लिएर आएको सागरलाई काटिदिने भनेर। अनि ऊ त अहिले त खै कति बजी आउँछ सागर त, बाटो बिग्रेको अरे बाटोमा, अनि त्यही भएर 1-2 बजे रातिको 1-2 बजे आउँछ कि क्या छ। अब हेरौँ जति बेला आए पनि welcome गरेर अनि त्यसपछि हामी सुत्छौँ। सागर चाहिँ बल्ल कति बजे नानी अहिले 2 बज्न लाग्यो। 2 बज्न लाग्दाखेरि आइपुगेछ। हिजो आउने भनेको मान्छे जाममा परेर मुगलिन कता हो पहिरो गएर है बसेको बसे भयो। नेपाल आइपुगेपछि वहाँबाट आउने बेला सजिलो भयो, नेपाल आइपुगेपछि चाहिँ आउन गाह्रो भयो उसलाई। हिजो बिहान 10 बजे एयरपोर्टमा झरेको मान्छे आजसम्म नि आइपुगेन। आज बल्ल 2 बज्न लाउने बेला बल्ल आइपुग्न लाग्छ भनेपछि अब चाहिँ त्यहीँ आइपुग्यो अरे, आइपुग्छ होला एकछिनमा 5 मिनटमै। अनि यहाँ चाहिँ हाम्रो घरमा चाहिँ मस्त घाम लाग्छ। सागरको वेट गर्दैछ विशाल बजे नानी। यहाँ आमाले ज्वाइँको लागि यहाँ दियो ठिक्क पार्दैछ फुल। हजुरआमा यहाँ छ। खाजा। तपाईँ गाडी नछाप्दो रहेछ हामीलाई।
अनि नमस्कार। बाबु आमा चाहिँ अगाडि जाँदैछ। अहिले चाहिँ हामीहरू चाहिँ पानी लिन हिँड्दैछौँ होइन। मैले चाहिँ अहिले डोको लिएर हिँड्दैछु। डोको भन्नाले थुन्से थुन्से लिएर आएको।
गुरुङहरूको
गुरुङहरूको के रहेछ अरे?
थुन्से।
डोकोमा नबोकेर थुन्से बोक्ने होइन। बाई बाई हिँड्दैछौँ। भागा भागा भाग्यो भाग्यो। यो पुल चाहिँ यति लामो देखिन्छ यहाँबाट। आमाहरू यता छ, यताबाट माथि हो जाने। ल्याउ न। आमा चाहिँ यहाँबाट दसैँमा राख्ने जमराको माटो लिएर जान्छ। अनि हाम्रो बाबु र म चाहिँ पानी लिन जान्छौँ माथि।
पानी।
ओके, बाबुले कतिवटा बोतल सक्छ?
3।
बाबुले 3वटा बोतल बोक्छ अरे। उल्टो भाषामा बोक्ने चाहिँ होइन, झोलै ल्याएको छैन।
3। होइन।
ब्याग ल्याएको छ? आमा त अब जानुहुन्छ जमरा राख्ने माटो लिएर। हामी चाहिँ पानी लिन जान्छौँ। गर्मी भयो आज एकदम है बेटो। ओ कति भिड हो, भिड लास्टै भिड रहेछ बाबु। पानी भरेर आएम।
आएम।
बेन्सिन त बोतल बोके बोकेन?
बोकेन।
झुट बोल्छ अझै बोक्यो भनेर। मैले बोकेको छु दुईवटा बोतल एउटा जार होइन।
त्यो पनि यत्रो मोटो जार।
कत्रो मोटो रे?
यत्रो मोटो जार।
माछा पाकिसकेछ। Fish. You like it?
No.
थक गएँ म त। घर आएको, नानीले माछा पकाइसकेको रहेछ। तर 10 दिनसम्म चाहिँ म र माइजूले चाहिँ खान्न, किनभने नवरात्रि सुरु भयो नि त आजबाट। माछा मासु लसुन प्याज नखाने 10 दिनसम्म। अनि दसैँको दिनबाट चाहिँ खाने। अब चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। रात पर्न लागिसक्यो। Bye bye.